सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी यस्तो ठाउँमा आएका छौँ जहाँ चाहिँ वरिपरि गाउँहरू सबैतिर बत्तीको झिलिमिली छ। यो घर देखिरहेका छौँ, मेरो पछाडि भएको घरमा चाहिँ दुईजना वृद्ध बुवा र आमा बस्नुहुन्छ। यहाँ चाहिँ न बत्ती छ न चाहिँ पङ्खा छ। यस्तो गर्मी अवस्थामा पनि तपाईँहरूले देखिराख्नु भएको छ, यो गर्मी यति साह्रो छ, झापाको गर्मी। यसरी यहाँ हाम्रै पसिना आइरहेको अवस्था छ। एकछिन बस्दा तपाईँहरू कल्पना गर्नुहोस्, यी दुईजना बुवा आमा चाहिँ यसरी दिनै पछि चाहिँ यो तरिकाले चाहिँ उहाँहरू यहाँ बसिराख्नु भएको छ। यस्तो अवस्था छ, कुप्पी बत्ती बालिराख्नु भएको छ, देखाइदिनुहोस्। यो एकदमै दर्दनाक अवस्था छ। हामीले लाइट लगाएका छौँ, अलिकति उज्यालो भएको छ। यसरी यो गर्मीको मौसममा पनि यी बुवा आमा चाहिँ बसिराख्नु भएको छ। तपाईँहरू जो कोहीले पनि चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले स्क्रिनमा राखिदिएको नम्बरमा सम्पर्क गर्नुहोला। बाजे, तपाईँको छोरा हुनुहुन्छ कि हुनुहुँदैन? छोरा हुनुहुँदैन? यस्तो अवस्था छ। अनि कसरी चाहिँ के गरेर खाइराख्नु भएको छ त? बुढाबुढी हुनुहुन्छ भनेपछि गाउँतिर मागेर चामलहरू मागेर ल्याउनुहुन्छ अनि खानुहुन्छ। अहिले तपाईँलाई सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ कि हुनुहुँदैन? न पङ्खा छ न त बिजुली बत्ती नै छ यहाँ। यो ठाउँमा यस्तो अवस्थामा हुनुहुन्छ बुवा आमा। उहाँको चाहिँ छोराहरू हुनुहुँदैन रहेछ, छोरीले चाहिँ विवाह गरेर गइसक्नु भएको रहेछ। अनि अहिले दर्दनाक अवस्थामा चाहिँ यो घरभित्र बसिराख्नु भएको छ। एकैछिन हामी घरभित्र पनि प्रवेश गर्नेछौँ। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरेर यी बुढा बुवा आमाको चाहिँ लागि तपाईँले सहयोग गरिदिनुहोस् भन्न पनि चाहन्छौँ। हामी यो घरभित्र जाँदैछौँ। यहाँ चाहिँ हामीले खबर पाएका छौँ, यहाँ बत्ती बिजुली बत्ती पनि छैन भनेर अन्धकारमा बसिराख्नु भएको छ। यति बेला पनि टुक्की बत्ती बालेर चाहिँ दुईजना बुवा आमा बसिराख्नु भएको छ भन्ने खबर हामीले पाएसँगै हामी उक्त स्थानमा आएका छौँ। यसरी सबैतिर चाहिँ सबैको घरमा झिलिमिली बत्ती हुँदै गर्दा चाहिँ यहाँ वृद्ध बुवा आमा हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी कुप्पी बत्ती बालेर बसिराख्नु भएको छ। तपाईँहरूमा देखाइरहेका छौँ। यो चाहिँ अहिले चाहिँ सबैको घर घरमा चाहिँ बिजुली बत्ती आएर यो कुप्पी बत्ती हराइसकेको अवस्था छ। यहाँ घरभित्र पनि प्रवेश गर्छौँ हामी। यहाँ बाजे बोजू हुनुहुन्छ दुईजना। उहाँहरूले चाहिँ यसरी कुप्पी बत्ती बालेर बसिराख्नु भएको छ। तपाईँहरूमा देखाइरहेका छौँ। यो चाहिँ अहिले चाहिँ सबैको घर घरमा चाहिँ बिजुली बत्ती आएर यो कुप्पी बत्ती हराइसकेको अवस्था छ। यहाँ घरभित्र पनि प्रवेश गर्छौँ हामी। यहाँ बाजे बोजू हुनुहुन्छ दुईजना, यसरी कुप्पी बत्ती बालेर चाहिँ बसिराख्नु भएको छ। हामी भित्र जाँदैछौँ, अलिकति कुरा पनि गर्नेछौँ। यहाँ अलिकति अँध्यारो पनि छ, थोरै लाइट। यहाँ बाजे बोजू हुनुहुन्छ। बाजे नमस्ते। नमस्ते बाजे बोजू नमस्ते। के गर्दै हुन्छ, बसिराख्नु भएको छ? अनि यहाँ तपाईँहरूकोमा लाइन छैन? छैन। उहाँहरू दुईजना हुनुहुन्छ। बाजे, तपाईँको छोरा हुनुहुन्छ कि हुनुहुँदैन? छोरा हुनुहुँदैन? यस्तो अवस्था छ। अनि कसरी चाहिँ के गरेर खाइराख्नु भएको छ त? बुढाबुढी हुनुहुन्छ भनेपछि गाउँतिर मागेर चामलहरू मागेर ल्याउनुहुन्छ अनि खानुहुन्छ। अहिले तपाईँलाई सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ कि हुनुहुँदैन? गाउँको मान्छेहरूले सहयोग गर्नुहुन्छ? हामी पक्कै पनि यो एकदमै पीडादायक चाहिँ भिडियो तपाईँहरूमा लिएर आएका छौँ। यहाँ चाहिँ यस्तो अवस्था छ जो चाहिँ वृद्ध आमा बुवा हुनुहुन्छ। यो चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 4 मा रहेको चाहिँ सुकुम्बासी बस्तीमा छौँ। यो चाहिँ एकदमै पीडादायक क्षण पनि हो, एकदमै पीडादायक उहाँहरूको जीवन पनि हो। यसरी अहिले चाहिँ हरेकको घर घरमा झिलिमिली बत्ती हुँदै गर्दा उहाँहरूको घरमा यसरी टुक्की लगाइराख्नु भएको छ। त्यो देख्दा जो कोहीको पनि हाम्रो चाहिँ मन चाहिँ रुन सक्छ, किनभने यो अवस्थामा पनि वृद्ध बुवा आमाको सहारा यति बेला कोही पनि भइ नसकेपछि छोरा पनि नभएर चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। बाजे, छोरी चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन? एउटा हुनुहुन्थ्यो, कता हुनुहुन्छ?
यस्तो अवस्थामा हेरौँ, यो बाजेहरूको घर यही हो, सानो छ, यता भित्रपट्टि किचन रहेको छ, यहाँ सुत्नुहुन्छ बाजेहरू। यो यस्तो गर्मी अवस्था छ, यहाँ एकछिन बस्दै पनि यो पसिनै पसिना भइसकेको छ। यो अवस्थामा वृद्ध बुवा आमा चाहिँ बसिराख्नु भएको छ, न यहाँ फ्यान छ। यहाँ भर्खरै हामीले खबर पाएका छौँ, एकजना समाजसेवीले चाहिँ आएर यो तार लगाइदिएर वेयरिङ गरिदिनु भएको छ। उहाँले चाहिँ बल्ब पनि लगाइदिन्छु भनेर चाहिँ भन्नुभएको रहेछ। हामी उहाँलाई पनि सम्पर्क गर्नेछौँ। यसरी चाहिँ गरिब निमुखा, यसरी चाहिँ अभरमा परेका मानिसहरूलाई यसरी सहयोग गर्ने हाम्रो जो श्रम जो चाहिँ हुनुहुन्छ अभियन्ता, सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले धेरैवटा काम पनि गर्नुभएको छ। त्यसै गरी यहाँ चाहिँ यसरी होल्डरहरू लगाएर रेडी अवस्थामा राख्नु भएको छ। सम्भवतः उहाँले बल लिएर आउने कुरा पनि हामीले जानकारी पाएका छौँ। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि भगवान रूपी दर्शक महानुभावसम्म पुर्याइदिनु होला। तपाईँहरूले सकेको सहयोग चाहिँ यी वृद्ध बुवा आमालाई चाहिँ गरिदिनु होला भन्न चाहन्छौँ, ताकि तपाईँहरूको सानो सहयोगले गर्दा यी वृद्ध बुवा आमाले चाहिँ केही दबाई पानी, जो बिरामी हुँदा पनि उहाँहरूको सन्तान नभइसकेपछि यति बेला यस्तो बिजोक अवस्थामा हुनुहुन्छ। गाउँभरि मागेर चाहिँ ल्याउनुहुन्छ बेलुका। हामीले गाउँलेहरूसँग पनि बुझेका छौँ। गाउँलेहरूले के भन्नुभयो भने उहाँहरू बाजेले चाहिँ दिनभरि मागेर ल्याउनुहुन्छ चामल अनि अन्य कुरा गाउँलेहरूले दिएपछि उहाँले ल्याएर घरमा खानुहुन्छ। अर्को समस्याको कुरा के छ भने जो आमा हुनुहुन्छ यतापट्टि, उहाँले कान पनि सुन्नु हुँदैन। हामी देखिरहेका छौँ उहाँहरू अलिकति बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। भगवान रूपी दर्शक महानुभावहरू जो कोही जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यी वृद्ध बुवा आमाको चाहिँ सकेको सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी एउटा पुलको भूमिका निर्वाह गरिरहेका छौँ, हामी माध्यम मात्र हौँ। भगवान रूपी दर्शक महानुभावहरूले विभिन्न ठाउँमा हामीलाई विश्वास गरेर चाहिँ सहयोग पनि गरिराख्नु भएको छ। पक्कै पनि यी दुई वृद्ध बुवा आमालाई पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। यसरी अहिलेको अवस्थामा पनि यो दुःखद क्षण भन्नुपर्छ। स्थानीय सरकारले पनि यो वास्ता गर्नुभएको छैन कि उहाँहरूलाई थाहा नभएर हो। हामी थोरै बाजेसँग पनि सोध्नेछौँ। बाजे, अनि यहाँको वाडा कतैबाट तपाईँहरूलाई सहयोग आएको छ कि छैन? छैन। तपाईँहरूले नि वाडा कार्यालयमा गएर यस्तो हाम्रोमा बत्ती छैन भन्नुभएको छ कि छैन?
छैन।
सम्भवतः चाहिँ सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। यो चाहिँ कमल गाउँपालिका वाडा नम्बर 4 मा रहेको छलफल चोकदेखि चाहिँ माथि रहेको सुकुम्बासी टोल हो। यहाँ वृद्ध बुवा आमा हुनुहुन्छ। पक्कै पनि यो भिडियो मार्फत स्थानीय सरकारलाई पनि हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूको स्थानमा चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ जो चाहिँ टुकी बत्ती बालेर बसिराख्नु भएको छ, तपाईँहरूको पनि ध्यान जाओस्। तपाईँहरूले देखिराख्नु भएको छ यो गर्मी यति साह्रो छ, झापाको गर्मी, यसरी यहाँ हाम्रै पसिना आइरहेको अवस्था छ। एकछिन बस्दा तपाईँहरू कल्पना गर्नुहोस्, यी दुईजना बुवा आमा चाहिँ यसरी दिनै पछि चाहिँ यो तरिकाले चाहिँ उहाँहरू यहाँ बसिराख्नु भएको छ। यस्तो अवस्था छ, कुप्पी बत्ती बालिराख्नु भएको छ, देखाइदिनुहोस्। यो एकदमै दर्दनाक अवस्था छ। हामीले लाइट लगाएका छौँ, अलिकति उज्यालो भएको छ। यसरी यो गर्मीको मौसममा पनि यी बुवा आमा चाहिँ बसिराख्नु भएको छ। तपाईँहरू जो कोहीले पनि चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले स्क्रिनमा राखिदिएको नम्बरमा सम्पर्क गर्नुहोला, ताकि यी बुवा आमालाई केही सहयोग चाहिँ तपाईँहरू गर्न सक्नुहुनेछ। हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, उक्त नम्बरमा सम्पर्क गर्नुहोला। साथै तपाईँहरूले चाहिँ सहयोग गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने यो भिडियोलाई एक एक सेयर गरेर चाहिँ यी वृद्ध बुवा आमालाई सहयोग दाताहरूको हात हातमा पुर्याइदिन पनि अनुरोध गर्न चाहन्छौँ।